विभाग बनाउनेदेखि लगायत। तर अब मलाई लाग्छ तपाईँले भने जस्तो अब यो जुन अन्तरिम संरचना छ यो भएकै संरचनाहरूलाई समायोजन गर्नु, जस्तो चाहिँ गाउँपालिका चाहिँ अब थोरै भयो, अब चाहिँ के छ भने पहिला चाहिँ 4000 कति थियो, अहिले अब 700 कतिमा आयो भनेपछि तिनै भएका पदाधिकारी चाहिँ कार्य समितिलाई समायोजन गरेर एउटालाई चाहिँ संयोजक बनाउने एउटा सहमति त्यहीँबाट चाहिँ जुट्याएर गऱ्यो भने यो चाहिँ संरचना यो भदौभित्रै बनिसक्छ सबै ठाउँ। अब भदौभित्रै संरचना बन्यो भने के हुन्छ भने हामीले चाहिँ 6 महिना चाहिँ सक्रिय सदस्य बनाउनलाई समय दियौँ भने फागुनसम्ममा सबै चाहिँ त्यो चाहिँ प्रारम्भिक हाम्रो चाहिँ यो के अरे मतदाता सूची टुङ्गिन्छ। त्यसपछि तपाईँले कार्यतालिका चाहिँ घोषणा गर्न सक्नुहुन्छ। अब होइन, अब हामी पुरै निर्वाचनबाट नयाँ संरचनामा जाने भन्यो भने निर्वाचन समितिले के भन्यो भने हामीलाई कम्तीमा पनि मङ्सिर यता चाहिँ त्यो संरचना पुरै त्यसलाई चाहिँ टुङ्ग्याएर निर्वाचन देशभरि गर्न मङ्सिर यता पुस यता चाहिँ सम्भव छैन भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारण यही दुई विकल्पमा के गर्ने भनेर छलफल भइरहेको छ।